कस्तो दामी कलरको फुल देख्न सक्नुहुन्छ। चप्पल चाहिँ अब खुस्किएको। ल हाम्रो प्राविधिकज्यूले पाकेको छ यहाँ नानीहरूलाई।
यो खायो भने शक्ति आउँछ अरे के, फुर्ती आउँछ अरे नाच्दाखेरि के बोल्दाखेरि।
क्या कुरा?
ओकरो वीडियो बनाबा। हमर सारू आयल है।
अनि कस्तो भयो त इन्डियाको बसाइ? अलिकति।
इन्डियाको बसाइ त एकदम राम्रो हो, तर हामी फसाइ एकदम झुट्टै झुटोको बन्धनमा परेर काम भएन। 1.5 महिना जति सुतेरै बसियो, समथिङ 2.5 महिना, 1 महिना चाहिँ राम्रै काम भयो।
ओहो।
गाडी भाडा बनायौँ अनि फर्केर आयौँ घर।
नमस्कार अनि हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै सकुशलै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकठाक छु। र आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो खोला बगरतिर अनि वनपाखा छेउतिर म हिँडिरहेको छु। आज किन भन्दा बाख्राको लागि घाँस काट्नलाई आएको थिएँ, त्यसपछि अनि यसो तपाईँहरूसँग चाहिँ भिडियोमा कुराकानी गरिहालौँ न त भनेर म तपाईँहरूसँग चाहिँ यसरी भलाकुसारी गर्दैछु। आशा छ भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ र कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ र मेरा क्रियाकलापहरू, मेरा दैनिकीहरूका भिडियोहरू तपाईँहरूले हेरेर मनोरञ्जन उठाउन सक्नुहुन्छ। र नेपालीहरूको घर आँगनमा बडा दसैँ भित्रिसकेको छ। दसैँ लागेको पनि आज 3-4 दिन भइसक्यो र हजुरहरूलाई बडा दसैँ 2081 सालको चाहिँ यहाँलाई एकदमै धेरै धेरै शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो सम्पूर्ण दर्शक श्रोता र हाम्रो भ्युवर्सहरू जति पनि हुनुहुन्छ र हाम्रो सब्सक्राइबरहरू जति पनि हुनुहुन्छ, हजुर सबैजनालाई बडा दसैँको चाहिँ एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको जीवनमा सुख छाओस्, शान्ति छाओस्, त्यसपछि सुस्वास्थ्य अनि दीर्घायु, त्यसै गरी उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। खोला नालाको दृश्य देख्न सक्नुहुन्छ, कस्तो रमणीय एकदमै दामी खालको भ्यू देखिन्छ है। र दृश्य थोरै देखाउने क्रममा म तपाईँलाई अलिकति नजिकबाट, अलिकति क्लोजबाट देखाउन चाहन्छु। यिनै भित्ताहरू हुन्, यिनै भित्ताबाट चाहिँ माटो कोरेर लगेर घरमा चाहिँ लिप्ने पोत्ने काम चाहिँ यतिखेर दसैँको बेलामा भइरहेको छ। र यो चाहिँ अलिकति हाम्रो नजिकैको एरिया भयो, योभन्दा पनि धेरै पर पर, धेरै टाढा टाढा माथि माथि वनपाखातिर गएर चाहिँ यस्तो कमेरो माटो, त्यसपछि यो पहेँलो माटो, रातो माटो ल्याउँदै घर लिप्ने पोत्ने प्रचलन छ अहिले पनि हाम्रो गाउँघरमा। तपाईँले देख्न सक्नुहुन्छ यी पानी कलकल बगिरहेको छ। कतिजनालाई अब गाउँघरको भिडियोहरू मात्रै धेरै हेर्दा हेर्दा अलिकति चाहिँ भनौँ न धेरै नै हेर्नु हो तपाईँहरूले गाउँघरको भिडियोहरू। अब यसो थोरै वनपाखाको भिडियोहरू पनि, दृश्यहरू पनि हेर्नु होला। ल यो हो उकाली र ओह्राली अनि देउराली अनि भन्ज्याङ चौतारीका बाटाहरू। यिनी बाटो भएर मान्छेहरू घाँस दाउरा, त्यसै गरी बाख्रा गोठालो, गाई गोठालो आउने गर्छन्। हेर्नुहोस् यहाँका दृश्यहरू। यी वनपाखाहरूतिर चाहिँ प्राय गरी मान्छेहरूको निकै नै आवत जावत हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो बोतलमा जुन चाहिँ पानी पिउनका लागि ल्याइएको बोतल यसरी राखिया छ। म चाहिँ एक्लै छु अहिले वनपाखातिर अनि सुनसान पनि छ, खासै केहीको आवाजहरू पनि सुनिएको छैन। यसरी चाहिँ वनपाखामा कराउँदै हिँडिन्छ है। यो हो वनपाखाको एउटा चाहिँ जुन एउटा भनौँ न यादगार पल चाहिँ यही लाग्छ। कराउँदै हाँस्दै खेल्दै गाउँदै हिँड्दाखेरि चाहिँ एकदम फ्री तरिकाले। यो चाहिँ अब किन भन्दा अब गाउँघरमा त त्यसरी हिँड्न नि चाहिँ सकिँदैन। अब गाउँघरमा हिँड्यो भने त्यसरी अब मान्छेले के सोच्लान्, के भन्लान्, के गरे होलान् त्यो भनेर अलिकति अर्कै खालको चाहिँ छाप पर्छ। त्यो भएको हुँदाखेरि अब वन जङ्गलतिर आइसकेपछि एकदम फ्रिली ल कराउँदै हाँस्दै बोल्दै थोरै मजा आउँछ वनपाखामा। ओहो ल हजुर, आफ्नो दुःख सुखका कुराहरू मैले हाम्रै भिडियो मार्फत सबै कुरा सेयर गर्दै आइरहेको छु। अन्य कुराहरू के के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउँदै नै जानेछु, हेर्दै गर्नुहोला। मैले चाहिँ बाख्राको लागि यो स्याउला काट्नका लागि सुरु गरिसकेको छु। अब एकजना भइदिया भए चाहिँ यसरी मोबाइल फोन समाएर क्यामेरा यसरी खिच्दै हिँड्नलाई देखाउन हुन्थ्यो। अनि त अब एक्लै छु, त्यो भएको हुँदाखेरि अब भिडियो बनाउनलाई चाहिँ खासै सजिलो चाहिँ हुँदैन, र पनि अलिकति सहज तरिकाले नै मैले चाहिँ भिडियोहरू बनाइराखेको हुन्छु। अब कतिजनालाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्दै गर्नु होला है त। अनि म चाहिँ यहाँनिर स्याउला काट्दै काट्दै आएको थिएँ, अनि यहाँनिर चाहिँ यो मसिनो च्याउ उम्रिएको रहेछ है। यो चाहिँ कुन च्याउ हो कुनि, हेर्दा त त्यो सल्ले च्याउ जस्तै लाग्छ, यसरी उम्रिएको रहेछ। यतातिर पनि देउले च्याउ उम्रिनु पर्ने हो हुन चाहिँ खासमा, तर यो कुन च्याउ हो थाहा भएन, सायद सल्ले च्याउ नै हुनुपर्छ। जङ्गल धेरै नै घारी भएछ, काँडाले कोतार्ने बत्ती पोल्ने भइरहेछ, घाँस चाहिँ काटिँदैछ। कस्तो दामी कलरको फुल देख्न सक्नुहुन्छ, वनपाखामा फुलहरू पनि फुल्याछ। यी चप्पल पनि फुस्क्यो, के गर्ने, भिरालो बाटो छ, त्यसमाथि ढुङ्गा गरगरे ढुङ्गा छ। अब यसो स्याउला घाँस दाउरा गरी हिँड्दाखेरि काँडाले कोर्ने, लड्ने, पछारिने सबै हुन्छ। ल यहाँ घाँस चाहिँ भर्खर दुईवटा मुठो भएको छ, चप्पल चाहिँ अब खुस्किएको। ल जोडियो। कस्तो गर्मी गर्मी भइरहेछ, हावा चाहिँ चल्नु चाहिँ चलिरहेछ, तर कता हो कता हावा। ल बाख्रोलाई घाँस काटिसक्यो, तिनवटा मुठा, यो एउटा भइगयो, यो दुईवटा, उता तिनवटा, यति भयो भने भइहाल्छ। ल हजुर, यी बाख्रालाई घाँस पनि काट्यो, अब घरतिर लागिन्छ होला। यहाँनिर हावा चाहिँ मस्त चलेको थियो, यसो बसेर एकछिन चाहिँ हावा सेवन गरौँ भन्ने लागिरहेको थियो, तर अलिकति टाइमलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। घर पनि गएर काम छ, यताउति गर्नुपर्ने छ। अब हामी सिधै गएर घर भेट्नेछौँ है त, हामीलाई हेर्दै गर्नु होला।
बाख्राले पनि धेरै दिन पछाडि जङ्गलको घाँसपात खान पाउँदैछ। घर आइपुगिसक्यो, बाख्रालाई घाँस पनि झुन्ड्यायो। अनि बिहान 10:30 बजीतिर गएको थिएँ, अहिले मध्याह्नको 12 बजिसकेको छ। गरम गरम पनि छ।
A few moments later.
अहिले चाहिँ 3 बज्न लागेको छ दिउँसोको। अब चाहिँ म सरिफा टिप्नतिर व्यस्त भइरहेको छु। यहाँ सरिफा देख्न सक्नुहुन्छ। भोलि चाहिँ अब बजार हो हाम्रो यहाँको, त्यही भएर अब सरिफा टिपेर यहाँ तयार पार्ने बेला भएको छ। यहाँ सरिफा यस्तो पाक्ला जस्तो भएर बसिरहेछ। यी यस्तो सरिफा भनेको चाहिँ हरियो नटिपेको केटा हो, यस्तो हुनु पऱ्यो सरिफा भनेको। ल समात। यहाँ नानीहरू पनि आएर यहाँ सरिफा टिप्नलाई मलाई हेल्प गरिरहेको छ। ल यो छिप्पेको एकदम। हाम्रो प्राविधिकज्यू पनि आइसक्नु भएको छ सरिफा टिप्दा टिप्दै। अनि यता नानीहरू पनि आएछ। हेलो गर न नानी खोइ त। आमा ल सर यो पाकेको नानीहरूलाई बाँडेर दिनु त, नानीहरूले खाओस्।
एउटाले पुग्ला,
अनि अरू त काँचै छ, अनि फेरि दिनु न हो।
3जना नानीहरू छ, अब पकाएर भए पनि दिनु पऱ्यो नि त नानी।
अब पकाएर 2-4 दिनपछि पाक्छ नि दिउँला नि त। ल हाम्रो प्राविधिकज्यूले पाकेको सरिफा यहाँ नानीहरूलाई।
यो खायो भने शक्ति आउँछ अरे क्या, फुर्ती आउँछ अरे, नाच्दाखेरि के बोल्दाखेरि शरीरमा इनर्जी बढाउँछ क्या यसले।
कस्तो लाग्छ नानीहरूलाई? ठिक छ? ल त ल।
कस्तो छ, गुलियो छ कि
ओहो प्राविधिकज्यू।
पिरो होला है यो त?
आमामा।
ल यहाँ हिमाल भ्लग चाहिँ पहिला क्रिकेट खेलेर पुरा क्याच गर्नु सिकेको छ है, एउटा पनि झार्दैन भुइँमा, ऊ माथिबाट फाल्दैछ।
त्यहाँ
ऊ हो ए
ए यो पनि पाकेको रहेछ, तर यो त खँडो भएर रहेछ। यस्तो चराले खाइसकेको रहेछ।
यस्तो चाहिँ के बिक्री हुँदैन?
यस्तो त कहाँ हुनु, यो त अब यस्तो गर्ने, यस्तो अलिकति यस्तो गरेर फालिदिने, नानीहरूलाई खुवाइदिने।
ए
ल
ल ए सरिफा त गाछीभरि सरिफा यता हिमाल पिएमले टिप्नु हुँदैछ है, हिमालज्यूले। कता चाहिँ ए कोही रुखमा यस्तो भएर फुटेको रहेछ, यो त फुटेको चाहिँ कामै छैन। उहाँको खेती नै यही हो। ओ ए
उहाँ पनि पाक्यो क्या, यता हेर्नु न, उहाँ पनि पाक्यो। उहाँ के हो? उहाँ हो, उहाँ फुट्यो, उहाँको।
खोइ ओहो आमामामा, के हो प्राविधिकज्यूले त? ल ल ल झर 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 झर। ओहो बाफ्रे बा, आमामा है।
फुटमै पाके ए भदैले खाने अरे, अनि त्यहाँबाट
होइन यो फुट्या मात्रै हो, राम्ररी पाकेको छैन, त्यो टाइम लाग्छ पाक्नलाई।
हो।
उयो यहाँको पनि झार्नु सर, यतापट्टि हुन्छ। सरिफा चाहिँ टिपी भ्याइयो। अहिले चाहिँ एकदमै धेरै सरिफा निस्किएको छ।
2,000 years later.
ल सबैजनालाई मर्निङ। आज चाहिँ नेक्स्ट डे है त। आज चाहिँ अब अहिले चाहिँ हामी सरिफा लिएर जाँदैछौँ बजारतर्फ। अनि बजारतिरको अवस्था, बजारतिरको भ्यू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी सँगै रहनु होला। ल प्राविधिकज्यू पनि आइसक्नु भएको छ।
ओ गुड मर्निङ, गुड मर्निङ।
प्राविधिकज्यू ओहो मर्निङ।
आज चाहिँ हामी हाम्रै आफ्नो मार्केटतिर जाँदैछौँ सरिफा लिएर है। मार्केटमा के कस्तो हुन्छ, भाउहरू के कस्तो रहेछ तपाईँहरूलाई बताउने नै छौँ।
ल हेर्दै गर्नु होला है त हाम्रो उता तयारी अवस्था।
ओहो हिमालजी, योपालि त सरिफा मनग्गै निस्केछ त है।
हजुर हल्का निस्केछु त। यो चाहिँ सर कस्तो भन्दा अब हामीले त्यो अस्ति नै मसिनो मसिनो उसमा लगाएको थियौँ, यो चाहिँ ढाकीमा क्या, छिट्टीमा हालेर यसपालि 200 पिस छ, लगेर घरापुर हालिदिइहाल्नुपर्छ सर।
ए ए
ल लाग्नु
ल ल है गाइसहरू, बिहान बिहानै ढाकीमा सरिफा बोकेर लाग्यो चोकतिर। के कसो हिमालजी?
यो लाग्यो सर, अलिक गाह्रो भइरहेछ बिचमा, आज ठुलो ठुलै भारी छ है,
ल है गाइस, यो चाहिँ ढल्केबरको पार्क हो, पुरा बेहुली जस्तो पारेर सिँगार पटार गरेर राखेको रहेछ।
गजब छ।
मस्त सधैँ यस्तो देख्न पाए कति रमाइलो आनन्दित लाग्थ्यो है।
बिहानै बिहानै 6:30 बजेतिर चाहिँ हाम्रो सरिफा चाहिँ यहाँनिर एकजना ग्राहकले लिइसक्नु भएको छ। प्राविधिकजी पनि उहाँ गर्नलाई हेल्प गरिराख्नु भएको छ। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ, अलिकति कपिराइट आउने डर छ।
ओकरो वीडियो बना दो, ओकरो वीडियो बनाबा।
क्या कुरा?
कह हमर सारू आयल है।
ल शुभ शुभ बिहान बिहान चाहिँ अलिकति बजार अलिकति पातलो पातलो लाग्दो रहेछ होइन सर? हामीले सर हामीले सरिफा बेचिसक्यौँ नि।
इलेक्सनमा त भिड भइहाल्छ नि। अब बेचिसक्यो, अब घर।
ल यतातिर अर्को सरिफा पनि आएको छ यहाँ। यो सरिफा ल्याउने चाहिँ हाम्रो गाउँको भाइ। के छ हालखबर?
यहाँ सालो केटा नै आएको रहेछ।
हाँ बात करनु ना, करनु ना।
गर न गर है, झ्याम्टा बजाउने सालो।
लाङ लाङ करे छ तू भोरे भोरे किट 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 करे छ।
किन
वहाँ देखे छ 1212 रुपियाँ गोटा में भाई उ खबाल ललैया, हम व्यापारी छी, हमहूँ ले जेबै तऽ हमरो धिया पुता जीते कि नहीं जीते बताबै, एहिमे पूंजी फंस जाई।
तेरो तेरो एकदम हो फेभरेट हो?
एगो तोरे अलावा केकरो माल हम नहीं लेबो। एते बेर से लेबो तो तू हमरा के 10 गो गाड़ी दिया। हाँ कमल भाई तू गलत का बात बोल ले।
तपाईँ सधैँ उहीसँग लिनुहुन्छ?
हाँ।
ए हामी चाहिँ बजार गएर अब यतातिर बाटोतिर आएको छौँ। यो चाहिँ ढल्केबरको नयाँ टोल भन्छ, नयाँ टोल ढल्केबर। अनि हामी चाहिँ अहिले चाहिँ यति बेला चाहिँ हामी यता केम्लीपुर भन्ने गाउँतिर जाँदैछौँ। केम्लीपुरमा चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, निर्बहादुर कटवाल दाई। उहाँलाई भेटघाट गर्नका लागि चाहिँ हामी जाँदैछौँ। उहाँ पनि दसैँको छेउमा चाहिँ आउनु भएको छ अरे घरमा भनेर सुनेको थिएँ। उहाँ खासमा चाहिँ बाहिर जानुभएको थियो। अनि निर्बहादुर कटवाल दाई भनेको चाहिँ को हो भन्दाखेरि निकै नै रमाइलो खालको गफ गर्ने, एकदमै इन्जोय गर्ने खालको मान्छे है। अब साथमा उहाँले चाहिँ हामीसँग माछा मार्न जाँदाखेरि एकदमै रमाइलो गरेको भिडियोहरू पनि छ हाम्रो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर हामी निर्बहादुर कटवाल दाईलाई भेट्न जाँदैछौँ ल।
अहिले चाहिँ निर्बहादुरजीलाई हामी भेट्न जाँदैछौँ है। उहाँ चाहिँ आजभन्दा 2 महिना अगाडि चाहिँ उहाँ 3-4 महिना अगाडि चाहिँ उहाँ इन्डिया जानुभएको थियो।
होइन 3-4 महिना भयो।
अनि त्यहाँबाट हामीले कति उहाँलाई बोलाएँ, आउनु भएन। त्यही भएर चाहिँ आज चाहिँ हामी उहाँलाई भेट्न जाँदैछौँ, किनभने उहाँ एकदम रोमान्टिक मान्छे हुनुहुन्छ, धेरै राम्रो उहाँले पनि भिडियो गर्नुभएको छ। उहाँलाई भेट्छौँ, भेटेर के हुन्छ तपाईँलाई भिडियो मार्फत हामी बताउने नै छौँ।
देखाउनु ल, हेर्दै गर्नु होला है त।
ल गाइसहरू, यो चाहिँ केम्लीपुर स्कुल हो है। यो स्कुलमा चाहिँ हाम्रो नानीहरू पढ्ने गर्छन्। श्री राष्ट्रिय आधारभूत विद्यालय केम्लीपुर, यो चाहिँ केम्लीपुरको स्कुल पर्छ। यहाँबाट सिधै गयो भने चाहिँ गाईमारा खत्ता भन्ने ठाउँमा पुगिन्छ। हामी यता भित्र लागेको छौँ, यो चाहिँ केम्लीपुर जाने बाटो है। ल है गाइस, आइपुग्यौँ हामी केम्लीपुर गाउँमा। केम्लीपुर गाउँ चाहिँ यही हो। यतिखेर चाहिँ हामी निर्बहादुर कटवालज्यूलाई हामी भेट्न जाँदैछौँ। हेर्न सक्नुहुन्छ गाउँको दृश्यहरू यस्तो छ, बाटो पनि पुरा पिच छ।
दामी छ नि गाउँ पनि। केम्लीपुर गाउँमा हजुरहरूलाई स्वागत छ है।
स्वागत छ है, स्वागत छ केम्लीपुर गाउँमा। हामी धेरै वर्षपछि फेरि निर्बहादुर कटवाललाई भेट्नु केम्लीपुर आएका छौँ। ल गाइसहरू, निर्बहादुर कटवालजीको चाहिँ घर आइपुग्यो अब है। अब उहाँ चाहिँ घरमा हुनुहुन्छ हुनुहुन्न? हो निर्बहादुर कटवाल चाहिँ। ओहो,
के हो थाकी साकी बोकेर टरक्क पारेर हो?
हामी त बजार गएर आएको दाजु।
ए पर्व लिएर
होइन शरीफाले
सरिफा लिएर हौ दाइ।
यो मोबाइल चाहिँ अफ गरौँ न यार।
होइन कहाँ मोबाइल त अफ गर्ने कुरै भएन।
ल हाम्रो निर्बहादुर कटवाल दाई भनेको उहाँ नै हो। ओहो, प्लस यता हाम्रो मामा पनि आउनु भएको छ। मामा सन्चै हुनुहुन्छ नि?
सन्चै।
ओहो भान्जा नमस्ते। ओहो दाइ आमा सन्चै हुनुहुन्छ?
एकदम सन्चै, एकदम सन्चै सन्चै।
बा तपाईँलाई सम्झेर यार हामी त्यसै त्यसै न्यास्रिएर सब खिच खिच्नु। ल आउनु,
आज बिहानै आउनु भएको
फोन गरेँ हो नि त मैले, उठाउनु भयो तपाईँले?
मोबाइल दिएर उठाएँ यो।
त्यो स्पिकर अनि उ गर्नु पऱ्यो नि त। अन्त के छ त खबर खबर
ठिकै छ यार। इन्डिया गयो, बस्यो 2 महिना, 1.5 महिना सुतेर बस्यो काम दाम नभएर।
है?
अब बाँकी 15-16 दिन काम गऱ्यो, बस लाग्यो बाटो
ल हाम्रो निर्बहादुर कटवाल दाई चाहिँ उहाँ नै हो।
गाडी भाडा बनाएर। अनि
अझै बेइज्जत हुन्छ
दाइ अनि कस्तो भयो त इन्डियाको बसाइ अलिकति?
इन्डियाको बसाइ त एकदम राम्रो हो, तर हामी फसाइ एकदम झुट्टै झुटोको बन्धनमा परेर काम भएन।
इन्जाम।
1.5 महिना जति सुतेरै बसियो, समथिङ 2.5 महिना, 1 महिना चाहिँ राम्रै काम भयो।
ओहो
गाडी भाडा बनायौँ अनि फर्केर आयौँ घर। दसैँ मान्न आएको।
ओहो, र दाइलाई पनि विजया दशमी 2081 को मङ्गलमय शुभकामना दिन चाहन्छु दाइ। हाम्रो दर्शकहरूलाई पनि थोरै शब्द तपाईँको भन्नुपर्दाखेरि।
अब मेरो पनि तर्फबाट चाहिँ वास्तवमा अब वर्ष दिन मान्ने चाड हो। जस्तै खुट्टा नहुनेलाई चाहिँ गरिब भनिन्छ हुन चाहिँ है। अब हजुरहरूलाई पनि मेरो तर्फबाट मङ्गलमय शुभकामना छ, राम्रोसँगले दसैँ चाड मानौँ। त्यसपछि भनेको त अब त्यही हो होइन, सबैले काम गर्नै पर्छ, आफ्नो ठाउँमा लाग्नै पर्छ।
पऱ्यो दाइ।
कोही बम्बई, कोही विदेश, कोही दिल्ली, कता कता होइन, त्यस्तै हो।
त्यही त।
हेर्नुहोस् ल त, हेर्नुहोस् के गर्ने, दसैँ आएको नयाँ मोबाइल किनेर लिएर आएको इन्डियाबाट, बर्बादै बर्बाद छ।
ए
अब भोलितिर चाहिँ यसो बर्दिवास गएर लिने विचार छ, हेरौँ अब के हुन्छ।
ल अब चाहिँ हामी यहाँ निर्बहादुर कटुवाल दाईकोमा आयौँ, भेटघाट गऱ्यौँ, कुराकानी पनि हाम्रो भयो, एकदमै राम्रो भयो, रमाइलो भयो।
ओहो भोलि कि पर्सि आइपुग्छ।
अनि यता प्राविधिकजी हुनुहुन्छ। अब हामी लाग्दैछौँ घरतर्फ।
तपाईँहरूको लागि तिनवटा पाडा 1 लाख रुपियाँ ठिक पारेर यो पोखरीभन्दा मास्तिर काट्छ।
हजुर ल दाइ हामी लाग्यौँ है त। ल ल सर लाग्यौँ।
ल त ल ल ल।
ल मामा आउँदै गर्नु है त।
ल।
ल गाइसहरू, निर्बहादुर कटुवाललाई दाइलाई पनि भेट्यो है। अब चाहिँ हामी घरतर्फ लम्केको है। अनि घरमा गएर के कस्तो छ तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउने नै छौँ, बताउने नै छौँ। ल गाइस, हामी चाहिँ बजार सजार गएर आइपुगिसक्यौँ आफ्नो गन्तव्यतिर है। ओहो हरामी।
त्यसलाई देखाउनु पर्छ। ल हजुर, हामी घर आइपुगिसक्यौँ। हाम्रो भिडियो हजुरहरूले हेरिदिनु भएकोमा तपाईँलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।
नेक्स्ट भ्लगमा तपाईँहरू हेर्दै रहनु।